श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले उपाध्यक्ष विश्वक्रान्ति भनिने राजकुमार लामालाई निलम्बन गरेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले उपाध्यक्ष लामालाई पक्राउ गरेपछि साम्पाङले बुधबार बिहान फेसबुकबाट भिडियो सन्देश जारी गरी उनलाई निलम्बन गरिएको जानकारी दिएका हुन्। भिडियो सन्देश मार्फत साम्पाङले उनको पृष्ठभूमिबारे आफू अनभिज्ञ भएको बताएका छन्। मैले बुझेको चाहिँ उहाँ माओवादी पार्टीमा आबद्ध भएर धेरै लामो समयसम्म विभिन्न खालका पार्टीहरू, विभिन्न खालका राजनीतिक अभियानहरूमा संलग्न हुँदै आउनुभएको भन्ने मैले चाहिँ थाहा पाएको छु, उनले भनेका छन्। साम्पाङले लामामाथि निष्पक्ष छानबिन गर्न पनि आग्रह गरेका छन्। उहाँ निर्दोष भएर बाहिर ननिस्कुन्जेलसम्म उहाँलाई पार्टीको पदबाट निलम्बन गरेको कुरा म जानकारी गराउन चाहन्छु, अध्यक्ष साम्पाङले भनेका छन्। विश्वक्रान्ति कुमार र देवराज लामा भनेर चिनिने 50 वर्षीय लामालाई मंगलबार कपनबाट पक्राउ गरिएको सीआईबीका एसएसपी शिवकुमार श्रेष्ठले बताएका छन्। 2068मा काठमाडौँको बबरमहलमा भएको बम विस्फोटमा संलग्न मुद्दामा जेलबाट छुटेका लामा अहिले पाँचथरमा दर्ता भएको विस्फोटक पदार्थ सम्बन्धी मुद्दामा पक्राउ परेका हुन्। पाँचथरमा दर्ता भएको मुद्दामा उनी फरार देखिएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले जनाएको छ। 2069 असारमा पाँचथरको भुसपातेमा उनलाई प्रहरीले विस्फोटक पदार्थ सहित पक्राउ गरेर काठमाडौँ पठाएको थियो। बबरमहलमा 3 जनाको मृत्यु हुने गरी भएको विस्फोटको घटनामा त्यसबेला फरार रहेका लामालाई प्रहरीले अनुसन्धान गरेर अभियोजन गरेको थियो। बबरमहल घटनामा कैद सजायको फैसला भएपछि नक्खु कारागारमा सजाय भुक्तान गरेर लामा 2076 फागुन 7मा प्रजातन्त्र दिवसको दिन छुटेका थिए। बबरमहल विस्फोटमा मानबहादुर तामाङ सहित 3 जनाको मृत्यु भएको थियो। जेलबाट छुटेपछि उनी पछिल्लो समय राजनीतिमा सक्रिय हुन थालेका थिए। राजनीतिमा स्पेस खोजिरहेका तामाङले हर्क साम्पाङले खोलेको श्रम संस्कृति पार्टीमा उपाध्यक्ष भएका थिए। तर पुरानो आपराधिक रेकर्ड र फरार सूचीमा रहेको अर्को मुद्दाले उनलाई पुनः प्रहरी हिरासतमा पुर्याएको छ। उनी विरुद्ध पाँचथरमा दर्ता भएको मुद्दा विचाराधीन अवस्थामा रहेको भेटिएको छ। लामालाई कपनबाट पक्राउ गरेर पाँचथर पठाइएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एआईजी मनोज केसीले पुष्टि गरेका छन्। 2081 भदौ 14 गते भएको बम विस्फोटमा एक बालिकाको मृत्यु र 2 जना घाइते भएको घटनामा उनी विरुद्ध मुद्दा दायर भएको थियो। विस्फोटक पदार्थ सम्बन्धी मुद्दामा फरार अभियुक्त लामालाई मंगलबार पक्राउ गरिएको केसीको भनाइ छ। उनलाई सीआईबीले थप अनुसन्धानको लागि पाँचथर पठाएको छ।